सच्चिनुहोस्, राजा सहितको प्रजातन्त्र मान्नुहोस्, होइन भने नेपाली जनताले यसको फैसला गर्ने। गिरिबन्धुको पैसा खाने आन्दोलनमा जाने, वाइबडीको घोटाला गर्ने जाने, आज नेपाल आमालाई बेच्ने बेचुवा जाने, देशद्रोही जाने, त्यो आन्दोलनमा नेपालको जनता जाँदैनन्। यसका साथ तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली पनि आन्दोलन गर्न जाने रे। अब हेर्नु त, म हाँसेँ यो रातभरि, पेट दुखिसक्यो हाँसेर। आफै प्रधानमन्त्री आफै आन्दोलन गर्न जाने रे। ल आफै सरकारमा छन्, आफै आन्दोलन कसका लागि जाने भने राजावादीका लागि जाने रे। भने त यो देशमा राजा रहेछन् नि, राजा नभइदिए भए किन आन्दोलन नजान्थे यिनीहरू? राजा रहेछन्। यो देश भारत बन्नभन्दा अगाडि नेपाल थियो। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य प्रदेशमा बनेको हो। तिमीहरू जस्तो कायरको देश होइन, वीर गोर्खालीको देश हो, हिन्दू सम्राटको देश हो यो। यसका साथ तपाईँहरूले अगाडि बढ्नु आवश्यकता छ। आर्जु देउवा राणा हाम्रो परराष्ट्र मन्त्रीज्यू 11 दिन दिल्लीमा बास बस्नुभयो। के का लागि भने नरेन्द्र मोदीको गेटमा पाले जस्तै कतिखेर मोदी आउँछन् त भेटौँला भनेर डेरा डालेर बस्नुभयो। यो भ्रष्टाचार, यो देशद्रोही, यो धर्म बेचुवाहरूका विरुद्धमा एकीबद्धता जनाउन आउनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हामी आज जनकपुरमा छौँ। यो माताको भूमि हो, माता सीताको जन्मभूमि हो। विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो। तर आज दुःख लाग्छ दाजुभाइ हो, यही माता सीताको मन्दिरमा बम पड्काउनु पर्छ भन्नेहरूलाई, यही माता सीताको मन्दिर ध्वस्त पार्नुपर्छ भन्ने प्रचण्डलाई मधेसबाट मधेसी जनताले लखेट्न अब आवश्यकता छ। यो कुरा आज धर्मको नाममा माताको मन्दिरमा गएर पूजा गर्नुहुन्छ। मलाई अचम्म लाग्छ हेर्दा, ती पुजारीका घाँटी रेटेको, मन्दिरमा पिसाब फेरेको, हिन्दू धर्म मास्नुपर्छ भनेर विदेशीको डलर खाएको, भारतका गल्ली गल्लीमा लुकेर नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूलाई लडाएर मारेका हत्याराहरूलाई यहाँका माताहरूले आशीर्वाद होइन, यहाँबाट श्राप दिनुपर्छ भन्ने कुरा हामीले यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ। अझ मन्दिर धाउने कस्तो जो कस्तो बहुरूपिया हेर्नु त, छेपारोले बरु रङ कम फेर्छ, प्रचण्डले रङ बढी फेर्छ। ठ्याक्क आयो माताको मन्दिरमा बस्यो, चट्ट टिका लगाउने, अलि परपट्टि गयो मुख घोट्यो मुखमा, अनि अर्को सेतो टोपी लगाउने। यो कस्तो बहुरूपिया। आज पनि भन्छु म, मुसलमान दाजुभाइहरूले जुन आफ्नो मुस्लिम धर्म छ त्यो धर्म यदि कसैले रक्षा गर्छ भने हिन्दूहरूले नै रक्षा गर्छन् भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। यो देश हिन्दू राष्ट्र भएको बेला राजदरबार हिन्दू, बुद्ध, किराँत र वैदिक सनातनका भगवान विष्णुको अवतार मानेका राजाको दरबार अगाडि आज पनि काठमाडौँको राजा नारायणी अगाडि जामा मस्जिद छ। यो प्रचण्डले बनाएको होइनन्, राजाले बनाइदिएको मन्दिर मस्जिद हो। त्यो भएर हिन्दू राष्ट्रको बेला त्यो भएको हुनाले मेरा दाजुभाइ हो, नभट्किय नचट्किय। आज त थाहा भयो नि, यिनीहरू त भारतको गल्लीमा लुकेर दिल्लीमा पालेर, यो मैले भनेको होइन, भारतका लागि नेपालका लागि, भारतका लागि नेपालका लागि भारतीय राजदूत भएका रञ्जित रेले, 8 वर्ष राजदूत भएका रञ्जित रेले, भारतका वरिष्ठ पत्रकार प्रदीप सिंहले भारतीय टेलिभिजन एनडीटीभीमा प्रचण्ड हामीले पालेको पाल्तु कुकुर हो भनेर भनिसक्नु भएको छ। तपाईँहरूले यसको जवाब चाहिन्छ। म आज प्रचण्डलाई यहाँबाट भन्न चाहन्छु, तपाईँ बेलायतको ओलिभर क्रमवेल बन्ने हो कि कम्बोडियाको खिउ सम्पान बन्ने हो, तपाईँहरूको हातमा छ। यदि बेलायतको ओलिभर क्रमवेल बन्ने हो भने त्यसको फैसला नेपालका 81% हिन्दूहरूले गर्छन्। यादका साथ तपाईँहरूका अगाडि बढ्न चाहन्छु। यदि कम्बोडियाको खिउ सम्पान बन्ने हो भने तपाईँहरूको हातमा छ। हामीले भनेका छौँ, सच्चिनुहोस्, नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र मान्नुहोस्, होइन भने नेपाली जनताले यसको फैसला गर्ने।
म आज कम्बोडियाको उदाहरण दिन्छु मेरा दाजुभाइ हो। यस्तै प्रचण्ड जस्ता, यस्तै उपेन्द्र यादव जस्ता आफ्नै दाजुभाइ मारे हेर्नु त गौरमा आपसमा लडाएर प्रचण्डका विरुद्धमा हतियार उठाए भने दाजुभाइ मारिए। आज ती दिदीबहिनीहरूको सिउँदो पुछियो, लास्टमा माथि मन्त्री हुँदा त्यही प्रचण्डसँग मिलेरै मन्त्री खाए नि। हेर्नुहोस् त यो कस्तो अचम्म। दाइ भाइ लडाएको छ, दिदीबहिनी लडाएको छ, जात जातमा लडाएको छ। अब अहिले हिन्दू धर्म नमानिने हो भने त गाउँ गाउँमा लखेट्छन् भनेर पशुपतिनाथमा पूजा गर्ने या जनकी माता माईको पूजा गर्ने, अनि पाप गर्ने पापीलाई धर्म गरेर धर्म र आज मन्दिरका पुजारी र माताले माफ गर्नुहुन्छ जस्तो लाग्छ? लाग्दैन। धर्म नगर्नेलाई श्राप दिनुपर्छ भन्ने कुरा हामी अगाडि बढाउन चाहन्छौँ। आज म कम्बोडियाको उदाहरण गर्दैछु। कम्बोडियामा खमेर रुज विद्रोह भयो, त्यहाँको राजालाई फालियो, 4 वर्ष शासन गरे। ती शासन गर्ने मान्छे खिउ साम्फान र नुवान चेईले जम्मा 4 वर्षमा 20 लाख भन्दा बढी बुद्ध धर्मावलम्बीको नरसंहार गरे, 20 लाख मान्छे मारिदिए। यिनीहरू को थिए? अति माओवादी थिए तिनीहरू। यदि प्रचण्डको हिम्मत थियो, यदि प्रचण्डको दम हुन्थ्यो, यदि प्रचण्डले गर्न चाहेको भए जसरी कम्बोडियामा खिउ सम्पानले त्यहाँका बुद्ध धर्मावलम्बीहरूलाई मारे, त्यसै गरी यिनीहरूले नेपालका हिन्दू मार्ने थिए। तर यिनको हियाउ भएन, यिनको दम भएन, यिनको क्षमता भएन। 64 सालमा पनि जनताले यिनलाई पत्याएन। तपाईँका थाहा छ। यिनीहरू आज मधेसका दाजुभाइलाई म भन्न चाहन्छु, किसान कति हुनुहुन्छ हात उठाउनु त खै, वरपर हेर्न चाहन्छु म। तपाईँ साँच्चै किसान हो कि हात मात्रै उठाओ? उखु छ आजभोलि घरमा, जुट छ। राजाले जुट मिल बनाइदिनु भएको थियो, घर घरमा जुट लगाउनुहुन्थ्यो, मजाले पैसा आउँथ्यो। राजाले चिनी मिल खोलिदिनु भएको थियो, घर घरमा उखु लाउनुहुन्थ्यो, पैसा खन खनी घरमा आउँथ्यो। पारी बिहारतिर, उत्तर प्रदेशतिरका तपाईँका सम्धीहरूले बेटी कहाँ विवाह गर्ने भन्दा जनकपुर गर्ने, नेपाल गर्ने, किनकि त्यहाँ उखु फ्याक्ट्री छ, छोरीले ज्वाइँले खेती गर्छ, पैसा कमाउँछ, मेरो छोरीले सुख सहेल पाउँछ भनेर छोरी नेपालमा बिहे गर्छ। तर आज ठ्याक्कै उल्टो भयो। न उखु फ्याक्ट्री, चिनी फ्याक्ट्री छ, न जुट फ्याक्ट्री छ, चुरोट फ्याक्ट्रीको त कुरै छोडौँ, यो जुनको त कुरै छोडौँ, यो मुनको त कुरै छोडौँ। आज चुरोट कारखाना बन्द गरेर भारतबाट विदेशबाट चुरोट आयात गर्छन्, तर त्यो चुरोट कारखानाको जग्गामा हेर्नुहोस् त मुख्यमन्त्री कार्यालय, प्रदेश मन्त्री कार्यालय, छोटे राजाको दादागिरी चलेको छ। त्यही भएर यो प्रदेश खारेज गर्नुपर्छ भनेर हामीले गर्न यही हो। अझ कोही मधेसतिरका यसो युवा साथीहरू आएर देख्छु, हामी त सङ्घीयताको पक्षमा हो भन्छ। के पक्षमा? यो प्रदेश आएपछि शिक्षा फ्रीमा पाउनुभयो? खै छैन भने छैन भनौँ त, पाउनुभयो शिक्षा फ्रीमा, रोजगारी पाइयो, उखु लगाएर पैसा पाइयो, जुट लगाएर पैसा पाइयो, अनि न शिक्षा पाइयो, न स्वास्थ्य पाइयो, न रोजगारी पाइयो, बाटो गतिलो छ, शिक्षा छैन, स्वास्थ्य छैन, पैसा नतिरी अदालतबाट फैसला न्याय पाइन्छ। शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, बाटो गतिलो छैन। अनि यो प्रदेश कसलाई आएको थाहा छ? वडा अध्यक्षको चुनाव हर्ने हरुवा चरुवालाई मुख्यमन्त्री खान पर्ने भयो, त्यसका लागि आएको, यो नेताका लागि आयो, जनताका लागि आनेलाई खारेज गर्न पर्छ। 1 2 3 यो मधेसको आन्दोलन आएको। कति पैसा आउँछ थाहा छ? पहिला पहिला के भन्थे, हाम्रो यहाँ सरकार आयो, पहाडियाहरू भएन भने त हामी त घर घरमा पुरा ल्यान्ड क्रुजर गाडी चढ्ने बनाउँछु भनेर भाषण गरे होइन यिनीहरूले? खै त 8 वर्षदेखि तिमीहरू नै छौ, खै कोही आएको छैन के अरे? मुख्यमन्त्री तिमीहरू छौ, प्रदेशको मन्त्री तिमीहरू छौ। एक वर्षमा 60 अरब भन्दा बढी पैसा प्रदेशका नाममा आउँछ, त्यो पैसा विकासमा जाँदैन। जम्मै नेताहरूको गाडी चढ्ने, अगुवा पछुवा हिँड्ने, कार्यकर्ता पाल्ने, सांसद पाल्ने हुन्छ। हामी प्रदेश खारेज गरेर त्यो 60 अरब पैसा हस्पिटल खोल्छौँ, जुट मिल बनाउँछौँ, चिनी मिल बनाउँछौँ, दिन्छु, त्यसका लागि प्रमाण चाहिन्छ। कस्तो अवस्था आयो। ऊ पारीपट्टि जानुस् त, छोरी बुहारी बिहे गरे होला पर बिहारतिर, पटनातिर, यहाँ पारीतिर पनि मोटरसाइकल कतिमा पाउँछ? 60,000 भारू नेपाली 1 लाख रुपियाँमा पाइन्छ। त्यही मोटरसाइकल जनकपुरमा आएर किन्ने हो भने 5 लाख पर्छ, बाँकीको 4 लाख खोइ। 4 लाख केपी ओलीलाई हेलिकप्टर चढ्नलाई, विद्या भण्डारीलाई तपाईँको घरको भत्ता बुझ्नलाई, रामवरण यादवलाई अहिले पनि काठमाडौँमा गएर घर भत्ता लिनलाई खर्च हुन्छ। यो जनताको पैसा। आज करमाथि कर तिरेर 884 जना सांसद, 36,000 भन्दा बढी जनप्रतिनिधि आज पाल्नु परेको छ। हामी चाहन्छौँ 884 जना सांसद होइन, 205 जना सांसद भयो भने यो देश कायापलट हुन्छ, सांसद आवश्यकता छैन। अन्त के छ, कहिलेकाहीँ राजालाई भन्छन् यिनीहरूले, मलाई हाँसो लाग्छ, अचम्म लाग्छ, चुनाव जितेर आऊ रे, तर भन्ने मान्छेको जो चुनावै लडेका छैन, कृष्ण सिटौला। ल हेर त, हाम्रो अध्यक्षसँग दुई दुई पटक चुनाव हारेर पागल जस्तो भएर बुढा हिँडेका थिए, अनि राष्ट्रिय सभामा हरुवा चरुवाले राजालाई चुनाव लड पो भन्छन्। आज भन्न चाहन्छु माओवादीका साथी हो, कान खोलेर सुन, राजालाई चुनाव लड्छौ भने 2063 सालमा स्थापित गरेको प्रतिनिधि सभामा 83 जना माओवादीले चुनाव जितेर आएका थियौँ, सांसद बन्न थिएनौ। अहिले पनि भन्छु, हिन्दू राष्ट्र गर। यो देश 81% हिन्दूहरूको आज हेर्नु त कस्तो अचम्म हो, तपाईँहरू पनि कति भुलमा, झन्डै 95% हिन्दूहरू आज तराईमा बस्छन्। तपाईँहरूले भोट हालेका सिके राउतहरू, तपाईँहरूले भोट हालेका उपेन्द्र यादवहरू, तपाईँहरूले भोट हालेका राजेन्द्र महतोहरूमाथि गएर के गर्छन्? हिन्दू राष्ट्र चाहिँदैन भनेर सिग्नेचर गर्छन्। भोट हिन्दूको लिन्छन्, हिन्दू राष्ट्र चाहिँदैन भनेर सिग्नेचर गर्छन्। यो अपराध हो कि होइन? खै हो कि होइन? गरेका छन् छैन यिनीहरूले? भोट हिन्दूको लिने र माथि हिन्दू राष्ट्र चाहिँदैन भन्ने। त्यही भएर भन्छु, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अब घोषणा गर्नुपर्छ। घोषणा गर्न तयार हो, तयार हुनुपर्छ। ल अब अर्को कुरा सोध्छु, हामीले अहिले पनि केपी ओलीलाई तपाईँले भोट हाले हो होइन? हाले हो कि नै? तपाईँले प्रधानमन्त्री बनाऊ भनेर हाले हो? प्रचण्डलाई हाले हो? अनि कसरी प्रधानमन्त्री भयो त? यिनले एउटा कानुन लेखेका छन्, चुनाव हारे पनि प्रधानमन्त्री बन्न पाउने। हेर्नु त, माधव नेपाल चुनाव हारेर पनि प्रधानमन्त्री भइदिए, चुनाव हारे पनि राष्ट्रिय सभाको सदस्य भएर मन्त्री खान पाइने। हेर्नु त, अस्तिका अर्थमन्त्री, शिक्षा मन्त्री, गृहमन्त्रीहरू पहिलाका हेर्नु त, चुनावै जितेका छन् उनीहरू, वडा अध्यक्षको चुनाव पनि जितेका छन् र मन्त्री पड्काइरहेछ। अनि जनतालाई गणतन्त्र भन्ने। त्यही भएर यो देशको प्रधानमन्त्री चुन्ने अधिकार जनकपुरका जनताको छ। यो देशमा कस्तो प्रधानमन्त्री चुन्ने, जनताले चुन्ने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने हो। अब अवस्था यही अर्को कुरा गर्न चाहन्छु, आज अभिभावक नभएर कस्तो भएको छ सम्झिनु त। आज भर्खरै अहिले मैले आबु खैरेनीको भिडियो हेर्दै थिएँ, आँखाबाट आँसु झार्दै घर घरमा राजाको सवारीमा घर घरमा तपाईँको कलश राखेका छन्। आज राजा नहुँदा कस्तो भयो देश? इन्डिया जान्छन् प्रचण्ड, हेर्नुहोस् त अस्ति कस्तो थियो हालत। चारजना केटा हुन् कि केटी हुन्, मादल बजाउँदै 750 को गलैँचा बिछाउँदै किच्च दाँत देखाउँदै मादल बजाउँदै हिँड्या। आर्जु देउवा राणा हाम्रो परराष्ट्र मन्त्रीज्यू 11 दिन दिल्लीमा बास बस्नुभयो। के का लागि भने नरेन्द्र मोदीको गेटमा पाले जस्तै कतिखेर मोदी आउँछन् त भेटौँला भनेर डेरा डालेर बस्नुभयो। हिजो आउनुभयो र के भन्नुभयो? भारतले हाम्रो सरकार नढाल्ने भनेको छ भनेर उताबाट निम्तो ल्याएर आउनुभयो। यो देश भारत बन्नभन्दा अगाडि नेपाल थियो। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य प्रदेशमा बनेको हो। तिमीहरू जस्तो कायरको देश होइन, वीर गोर्खालीको देश हो, हिन्दू सम्राटको देश हो यो। यसका साथ तपाईँहरूले अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामी हिजो थियौँ, हाम्रो राजा जाँदा कस्तो हुन्थ्यो? भारतको राष्ट्रपति आएर राजाको गेट खोलिदिन्थ्यो, मान सम्मान हुन्थ्यो, इज्जत हुन्थ्यो, प्रतिष्ठा हुन्थ्यो। अनि तपाईँहरू पनि पर ससुराली बिहारतिर जाँदा के भन्थे थाहा छ?
आपका नरेश आज दिल्ली आ रहे भन्थे कि भन्दैन थिए? अनि तपाईँको छाती फुल्थ्यो, पुरा भारतले स्वागत गर्थ्यो। आज हाम्रा प्रधानमन्त्री र राष्ट्रपति गए भने त्यहाँको मन्त्री त के, एउटा प्याउसोले पनि भेट्दैन, अनि शिर निहुराएर आउने, अनि एयरपोर्टमा चमथम गरेर अनि भारतले सरकार बचाइदिएछ भन्ने। यही गर्नका लागि गणतन्त्र ल्याएको हो होइन। त्यो भएको हुनाले अबको आन्दोलन अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि अगाडि बढ्ने हो, यहाँभन्दा अर्को कुरा छैन। पर्सि यिनीहरूले एउटा आन्दोलन गरेका रहेछन्, मलाई हाँसो लाग्यो। अब 15 गते प्रधानमन्त्री केपी शर्मा ओली पनि आन्दोलन गर्न जाने रे। अब हेर्नु त, म हाँसेँ हिजो रातभरि, पेट दुखिसक्यो हाँसेर। आफै प्रधानमन्त्री आफै आन्दोलन गर्न जाने रे। ल, आफै सरकारमा छन्, आफै आन्दोलन कसका लागि जाने भने राजावादीका लागि जाने रे। भने त यो देशमा राजा रहेछन् नि, राजा नभइदिए भए किन आन्दोलनमा जान्थे यिनीहरू? राजा रहेछन्। अब हेर्नु, आन्दोलनमा जाने को जाने? रोजगारी दिए, यिनको कारणले गर्दा जनता खुसी छ? जाँदैन। भ्रष्टाचारी आन्दोलनमा जाने, गिरिबन्धुको पैसा खाने आन्दोलनमा जाने, वाइबडीको घोटाला गर्ने जाने, आज नेपाल आमालाई बेच्ने बेचुवा जाने, देशद्रोही जाने, त्यो आन्दोलनमा नेपालको जनता जाँदैन। यसका साथ तपाईँको के का लागि जाने? यिनले रोजगारी दिए, शिक्षा दिए, पानी निःशुल्क दिए, बिजुली निःशुल्क दिए, बाटो निःशुल्क दिए। आज यिनीहरूले कल कारखाना उद्योग बन्द गरेर यो 16 वर्षमा 14,213वटा लास रातो बाकसमा युवाहरू आज देश आउँदैछन्। अहिले म भाषण गर्दैछु, अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने मान्छेको लाइन छ। एक वर्षमा 8 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। तराईको जमिन बाँझो छ, न बिउ छ, न मल छ, न पानी छ, न यदि उत्पादन गर्यो भने बजार छ। अझ यिनीहरूलाई बचाउन जानुपर्छ भनेर आन्दोलन गर्न जाने भनेको लुटेर देशद्रोही छोले कार्यकर्ता बाहेक अरू कोही पनि त्यो आन्दोलनमा जान्न, नेपालको राष्ट्रवादी जान्न। त्यो भए हुनाले के का लागि जाने? त्यो भए हुनाले दाजुभाइ हो, अब मेरो अनुरोध छ, अपिल छ, यो देश 97% वैदिक सनातनको देश हो। आज जात जातिको पहिचान चाहिएको भन्छन्। हाम्रो जात एउटा मात्रै छ, त्यो हो नेपाली। देश एउटा मात्रै छ, त्यो हो नेपाल। यहाँभन्दा अरू केही पनि छैन। हामीले हिन्दू राष्ट्रसहित प्रजातन्त्रमा जानुपर्छ। खै धेरै लामो बोलिन, आन्दोलन छ, तपाईँहरू तयार हो? खै आधा त रहेनछन् कि क्या? तयार हो? जोडका साथ बोलाउँ, तयार हो? हाम्रो आन्दोलन हुँदैछ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वमा 12 गते काठमाडौँमा बैठक हुँदैछ। त्यो बैठकबाट निर्णय हुन्छ, यो देशमा हिन्दू राष्ट्र स्थापना गर्ने हो। भगवान सीता, भगवान शिव र सीताको आराधना केन्द्र बनाउने हो। हेर्नु एकछिन, अस्ति उत्तर प्रदेशमा वाराणसीमा के भयो, महाकुम्भ लाग्यो। 56 करोड मान्छे दर्शन गर्न गए। एकजनाले 50,000 मात्र खर्च गर्यो भने 280 खरब आएछ। मैले अघि हिसाब हानेको नेपालको 17 वर्षको बजेट एक महिनामा कमाए। विश्वका 121 करोड हिन्दूहरू छौँ, त्यसको 10% मान्छे नेपाल आयो भने 12 करोड आउँछ। 12 करोड मान्छेले 50,000 एकजनाले मात्र खर्च गर्यो भने 60 खरब पैसा आउँछ। यो देश हामीले पुरैका पुरै हामीले यो देशलाई अर्थतन्त्रमा बाँच्न सक्छौँ। 60 खरब पैसा आयो भने अनि हाम्रा दाजुभाइ कोदो कुटो खन्न, कोदालो खन्न र बेल्चा हान्नका लागि दुबई र कतार जानुपर्छ। यही देश स्वर्ग हुन्छ। विश्वभरिका हिन्दूहरूलाई बोलाउने देश बनाउँछौँ। 60 करोड बुद्ध धर्मावलम्बी छन्, तिनको 10% आयो भने 6 करोड आउँछन्। ती विश्वभरिका बुद्ध धर्मावलम्बीलाई नेपाल आउने बनाउँछौँ, किराँतीहरूलाई नेपाल आउने बनाउँछौँ, प्रदेश खारेज गरेर हस्पिटल र यहाँको उद्योग कल कारखाना खोल्छौँ। यस्ता यी छोटे राजा बडे राजा सबलाई खारेज गर्छौँ। संसारकै सबभन्दा पवित्र वैदिक सनातन सहितको हिन्दू राष्ट्र घोषणा गर्छौँ। यसका लागि हामी तपाईँहरूको साथमा छौँ। त्यसका लागि सबै दाजुभाइलाई धेरै लामो भयो, एकपटक बोलाउँ, जय सियाराम। खै आवाज उठेन। हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, जय सियाराम। जोडका साथ बोलाउँ, जय सियाराम।
भन्न चाहन्छु, जनता परिवर्तनको पक्षमा छ, अवस्था व्यवस्था बदल्नलाई। यति भन्दै म बिदा हुन चाहन्छु मेरा दाजुभाइ हो। यो भाषण गर्न आएको होइन।